18 सेप्टेम्बर 2025 जेनजी आन्दोलन पछाडि खोल्ने कि नखोल्ने भन्ने विवादभित्रै खुलेको शेयर बजार तपाईँ हाम्रो सातो नै लग्यो, किनभने तिनपल्ट सर्किट लागेर जम्मा 5-6 मिनटको कारोबार भएर मार्केटै बन्द हुन पुग्यो। अब यसभित्र लुकेका कुराहरू के के हुन सक्छन् भोलिका लागि अथवा अध्ययनको लागि भन्ने कुरा हामी हेरौँ। तपाईँलाई धेरै धेरै नमस्कार तथा स्वागत छ। पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजको लागि तयार गरिएको हुनाले यसैको आधार मात्रै खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब आज हामी खासमा टेक्निकल चार्टले यस्तो बेला काम गर्दैन, किनभने यो मार्केट भनौँ न यो आन्दोलन हुनुभन्दा अगाडि हामीले टेक्निकल चार्टका आधारमा जे एनालिसिस गरेको थियौँ त्यो त पुगेन, किनभने यो त एकदमै ठुलो एक्सटर्नल इभेन्ट भयो जुन चार्टले पनि भन्दैन, फन्डामेन्टलले पनि भन्दैन, आकस्मिक भयो। त्यसले गर्दाखेरि मार्केटको माहौल फेरियो, माहौल फेरिएपछि हामीले अध्ययन गर्ने कुराहरू पनि फेरिन्छन्। त्यसले गर्दा हामी कसरी हेर्छौँ आज भने फ्लोर सिटलाई हेर्छौँ, सेक्टरल मुभमेन्टलाई हेर्छौँ, भोल्युम र प्राइसलाई हेर्छौँ। किनभने यदि थोरै भोल्युम भनौँ न 10 किता कारोबार भयो, अरबौँको क्यापिटल भएको कम्पनीमा जम्मा 10 किता कारोबार भयो, त्यो घटेर कारोबार भयो भने पनि त्यसले मार्केटलाई गर्ल्याम गुर्लुम घटाउने हो, बढेर कारोबार भयो भने मार्केटलाई बवाल बढाउने हो। तर कारोबार कति भएको छ? 10 किता। सो यस्तो कुरा विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ एउटा एनालिसिसको पाटो चाहिँ त्यसलाई बनाऊ। अब खासै यो नेप्सेको फ्रन्ट सिटमा हेर्ने पनि केही छैन। यो 2511.91मा आएर नेप्से बस्यो भने 160.33 अङ्कको गिरावट, त्यो भनेको 6% हो। त्यही भएर मार्केट हल्ट भयो। र यस्तै बेलामा पनि 9वटा कम्पनीका लगानीकर्ताले चाहिँ कमाएको अवस्था छ। हेर्नु भने अब हेरौँ न, 9वटै त एउटै पेजमा अट्छ। सो एएचएलले अब ल पर्सेन्टको हिसाबले हेर्ने हो भने हिमस्टारले, यो हिमस्टार चाहिँ नयाँ भएकोले गर्दा हो, यसले चाहिँ 10%को गेन गर्यो होइन। यो अभियान भन्ने लघुवित्त 2% गेन, रावा हाइड्रो 2% गेन, एनएमएफबिएस लघुवित्त लगभग 2% गेन, एएचएल 1.89को गेन, फेरि यहाँ लघुवित्त यो खानी खोला। यसो हेर्दाखेरि लघुवित्त, यो पनि लघुवित्त कमाउनेमा धेरै जसो लघुवित्त नै परेछन् यस्तो बेलामा पनि भन्ने बुझ्नु पर्यो। अब गुमाउने हामीले हेरौँ, गुमाउनेमा सबभन्दा धेरै गुमाउने लघुवित्त 1 नम्बर, त्यसपछि इन्सुरेन्स, इन्सुरेन्स त गुमाउने नै हुन्, यो सामान्य कुरा हो होइन। त्यसपछि यहाँ एउटा टिटिएल पनि आएछ। अब टिटिएलको कुरा चाहिँ मैले पहिल्यैदेखि भनेको, यो फन्डामेन्टली सपोर्ट नगर्ने कम्पनी हो, डरले मान्छेले बेचे होइन। सोल्टी होटल, अब होटलमा पनि अलिकति हिट हुने भइगयो। अब इन्सुरेन्स त अहिले कुरा नगरौँ, इन्सुरेन्स घट्नु नै पर्ने। सिनर्जी पावर मिक्सै छ, 10%सम्म घट्नेमै 10वटा त परिसके। अब ओभरअल मार्केट घटेपछि अझ बेसी नै रहेछन्। यता हेर्नु भने यसरी देखिन्छ। यसमा समय बिताउनुभन्दा हामी कहाँ जाउँ भन्दाखेरि सिधै सेक्टर हेरौँ। सेक्टर, किनभने यस्तो बेलामा हामीले एकवटा हेर्ने कुरै छैन। ल सेक्टर हेर्दाखेरि के देखियो त भन्दाखेरि सबभन्दा धेरै घट्नेमा ट्रेडिङ देखियो। किन ट्रेडिङ देखियो भने मैले भनिराखेको हुन्छु, ट्रेडिङ चाहिँ त्यति भरपर्दो हुँदैन एनालिसिसको लागि। त्यसको कारण चाहिँ के हो भने जम्मा दुईवटा स्टक, ल जाउँ न त ट्रेडिङमा, जम्मा दुईवटा स्टक, त्यो पनि प्राइस हाई भएका। यसले गर्दाखेरि अब भनौँ न यहाँ 340 किता, अझ यो त धेरै भएछ, 10 किता कारोबार हुनुपर्ने, घटेर पनि मान्छे डरले बेचेछन् महँगोबाट निस्क्यौँ भनेर, र यत्रो ट्रेड चाहिँ भएछ। र यो दुईवटाले गर्दा झ्यापझुप घटाउँछ, झन्डै यहाँ 10%कै घटाइ भयो, बढाउँदा पनि त्यस्तै हो। र दोस्रोमा हेर्नु हो भने 7 नै सबभन्दा रहेछ र 7148 भने चाहिँ अदर इन्डेक्स घटेछ। अदरमा घट्नुको अर्थ चाहिँ के हो भने तपाईँलाई म भनिदिइहाल्छु, रिइन्सुरेन्स कम्पनीहरूले गर्दा हो। किन रिइन्सुरेन्सको त निकै लस आउन सक्ने सम्भावना छ। ल हेर्नु त, एनआरआइसी 10% घट्यो कि घटेन, एचआरएल पनि 10% भन्नु यसलाई घट्यो कि घटेन, टिटिएलको कुरा अघि हामीले गरिसक्यौँ होइन। सबै यसरी घटेको छन्। एनटिसी कम घट्यो तर अरू सबै घट्यो, किनभने यिनीहरूको फन्डामेन्टलको आधारमा प्राइस एकदमै महँगो थियो भन्ने कुरा बुझ्नु पर्यो। यो मैले किन भनेको भने कस्ता कस्ता स्टक घटे भन्नको लागि मात्रै भनेको है। र सबभन्दा कम घट्ने हेर्नु भने माइक्रो फाइनेन्स इन्डेक्स छ। यसको अर्थ के हुनसक्छ? यसको अर्थ चाहिँ यिनीहरू अलि लो क्याप पनि भएको र बोनसहरू पनि धेरैवटाको डिक्लेयर भइसक्यो र फेरि पनि यिनीहरू चाहिँ छिट्टै ग्रो हुन जाने, किनभने यिनीहरूको जस्तो जुन संरचनाहरू भत्क्यो त्यसको लस पनि यसमा माइक्रो फाइनेन्समा जाँदैन, किनभने माइक्रो फाइनेन्सले त ठुला संरचनालाई दिएको छैन, सानातिना किसानहरू सानातिना व्यापारीहरूको जसलाई माइक्रो फाइनेन्स लोन दिएको हुन्छ त्योमा क्षति पुगेन। म्युचुअल फन्ड त सबभन्दा कम घटेको, तर म्युचुअल फन्ड हामीलाई अब त्यो खासै अध्ययनमा आउँदैन। अब ब्याङ्किङ एकदम चर्चा चलेको स्टक ब्याङ्किङ 5.52ले घट्यो, डेभलपमेन्ट 5.13ले, फाइनेन्स कमले घटेछ 4.52। ल यो पनि एउटा अलिकति खुसीकै खबर हो, किनभने लो क्याप भएकोले गर्दाखेरि यो केही न केही दिन आइहाल्छ भनेर पनि हुनसक्छ। होटल एन्ड टुरिज्म 7.24 ठिकै हो, किनभने होटल एन्ड टुरिज्ममा क्यान्सल भइरहेको छ बुकिङहरू भन्ने थाहा छ। हाइड्रो पावर चाहिँ यत्रो घट्नु नहुने हो, तर यो फियरले घट्यो, किनभने अहिलेको आन्दोलनले त हाइड्रो पावरलाई त केही नोक्सानी गरेको छैन, बरु बिजुलीको खपत बेसी हुन्छ, किनभने अब त्यो जुन हाम्रो रिकन्स्ट्रक्सन छ नि यो गर्दाखेरि त धेरै बिजुली खपत हुन्छ नि त, ठुल्ठुला मेसिनरीहरू चलाउनुपर्छ, त्यो कारणले गर्दाखेरि बरु त्यहाँ राम्रै आम्दानी बढ्ला भन्न सकिन्छ। इन्भेस्टमेन्ट इन्डेक्स पनि अब इन्भेस्टमेन्टले इन्सुरेन्समा खासै लगानी गरेको हुँदैन, धेरै त नघट्नुपर्ने हो, फियरले घटेको। जस्तो अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई देखाउँछु, नन लाइफ इन्सुरेन्स चाहिँ 5.42ले घट्यो, लाइफ चाहिँ 6.6ले घट्यो। अब लाइफ घट्नुपर्ने त त्यस्तो खासै केही रिजन छैन, ओभरअल इकोनोमीमा अप्ठ्यारो पर्छ भन्ने बाहेक त जस्तो नन लाइफलाई त डाइरेक्ट हिट गर नि त, तर डाइरेक्ट हिट गरेको कम्पनी चाहिँ किन कम, सेक्टर चाहिँ किन कम घट्यो भन्ने पनि एउटा इन्ट्रेस्टिङ कुरा छ। तपाईँलाई यसमा केही लागेको छ भने भन्नुहोला। अब मन नलागी अथवा पर्दैन भनी भने पनि नेप्सेको थोरै चार्ट मात्रै हेरौँ। अब यहाँ हेर्दाखेरि मैले अघि भनिसकेँ तपाईँहरूलाई, हामीले पटक पटक भनेको डिमान्ड जोन चाहिँ यही 2600तिरको डिमान्ड जोन थियो, एकदमै स्ट्रङ, धेरैपल्ट बटम लगाएको होइन, यतातिर ल 2600तिर भनौँ खासै फरक पर्दैन। तर के भयो त, यो माहौल पुरै चेन्ज भएर यता नयाँ कुरा आकस्मिक रूपमा आएकोले गर्दाखेरि सुरु यहाँबाट भयो र 2511मा आएर बन्द भयो। अब तपाईँले हेर्नुभयो भने अब अर्को हामीले नजिकै हेर्ने सपोर्ट भनेको त यही नै हो, 2445, 2440देखि 2445तिर होइन। तर पनि अब यस्तो अवस्थामा यही सपोर्टले पनि काम नगर्न चाहिँ सक्छ, किनभने मान्छे फियर कति हुन्छ। अर्को कुरा म यहीँ भनिहालौँ, हिजो अस्ति मलाई थुप्रै क्वेसन आएको छन् र त्यसको फोन गर्नेहरूलाई मैले उत्तर पनि दिएको छु। उहाँले सेयर मार्केट घट्छ कि घट्दैन भनेर सोद्धाखेरि मैले के भने भने तपाईँलाई घट्छ जस्तो लाग्छ कि लाग्दैन भन्दाखेरि घट्छ जस्तो लाग्छ। भनेपछि कुरो के हो भने तपाईँले बाहिर आएर भन्नुहोस् कि नभन्नुहोस्, तपाईँहरू लगानीकर्ता अथवा ट्रेडर जे भन्नुहोस्, तपाईँहरूलाई चाहिँ सेयर मार्केट घट्छ जस्तो लाग्छ भने, धेरैलाई घट्छ जस्तो लाग्छ भने मार्केट घट्छ घट्छ, किनभने त्यही हो नि त साइकोलोजी, सप्लाई आउने भनेको कारणै त्यही हो। तर तपाईँहरू धेरै जसो चाहिँ मार्केट घट्दैन भन्ने लाग्यो भने तपाईँ सेल गर्न पनि लानुहुन्न, कुरा पनि गर्नुहुन्न, सोच्नु पनि हुन्न, त्यसले गर्दाखेरि मार्केट घट्दैन। एकदमै सिधा एउटा उत्तर चाहिँ त्यही नै हो है त। र यहाँ पनि त्यसैले काम गरेकै हो। र तपाईँले हेर्नुभयो भने अब फर्केर आउने आशा भनेर पनि यहाँ क्वेसन गर्नुभएको छ। अब एउटा फर्केर आउने आशा यो हो होइन, यहाँबाट फर्किँदाखेरि चाहिँ जस्तो कहाँसम्म जाला भन्दा यो एउटा एकदमै क्लियर ग्याप देख्नुभयो नि होइन, यस्तो ग्याप चाहिँ फुलफिल गर्न माथि जाँदा पनि तल जाँदा पनि फर्केर आउँछ नेप्से भनेको छ। र त्यतिखेर जस्तो यहाँबाट तलतिर आएर यहाँ नछोइकन यता छुँदै फर्केर पनि एकपल्ट यहाँसम्म चाहिँ जान सक्छ भनेर हामीले एउटा चाहिँ भन्न सक्छौँ। अनि त्यसपछि त्यहाँभन्दा उँभो जान्छ कि जाँदैन भन्ने चाहिँ मार्केटको फन्डामेन्टल, सरकारको काम गर्ने स्टाइल, अरू पोजिटिभिटीहरू कस्तो हुँदै जान्छ त्यसले फरक पार्ने हो। र यो ग्यापको चाहिँ एउटा कुरा म गरिहाल्छु, फेरि तपाईँले अन्यथा भन्नु होला। जस्तो माथि जाने क्रममा हेर्नु त यहाँ एउटा यो क्यान्डल, सरी यो एउटा बुलिस क्यान्डल छ, त्यसपछि नेक्स्ट डे हेर्नु त एउटा बियरिस क्यान्डल बन्यो। तर तपाईँले हेर्नुभयो भने बुलिस क्यान्डल यहाँ बन्द भएको थियो, यत्रो ग्याप क्रिएट गरेर यहाँबाट मार्केट खुल्यो कति माथिबाट, र भोलिपल्टै त्यो ग्याप फुलफिल गर्न आयो बियरिस क्यान्डल बनाएर, अनि बुलिस क्यान्डल पनि त्यहीँ बन्यो, ग्याप फुलफिल भयो, अनि त्यसपछि माथि गयो। र यहाँ पनि यस्तै हुँदैन भन्न सकिँदैन, ग्याप फुलफिल गर्न माथि आउने सम्भावना रहन्छ। त्यतिखेर चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुनसक्छ, अहिले बेच्न नसकेको स्टक यतातिर बेच्ने कि भन्ने, त्यो मैले अहिले बिर्सेला भनेर भनिहालेको। अब हामी चार्टमा धेरै नअल्मल्यौँ किनभने अघि मैले भनिसकेँ। अब हामी जान्छौँ फ्लोर सिटमा। यो फ्लोर सिटमा जानुको अर्थ, फ्लोर सिटमा जानुभन्दा पहिले हामी कहाँ जाउँ भने सबभन्दा घटेको स्टकलाई हेरौँ है त। ओहो, युएसएलबी भनेको यो चाहिँ माइक्रो फाइनेन्सबाट पर्यो होइन, अनि दोस्रोमा एनआरआइसी नै आएछ। ल पहिले युएसएलबीको चार्ट हेरौँ है त हामी, अनि त्यसपछि एनआरआइसी पनि हेरौँ। चार्ट भनेपछि सरी फ्लोर सिट युएसएलबी है त। कतिवटा ट्रान्जेक्सन भयो? 336 किता मात्रै, जम्मा 6 लाखको मात्रै कारोबार भएको छ हेर्नु त। अनि घट्न चाहिँ 10% घट्यो। अब यसले के बुझाउँछ भने यो चाहिँ अलिकति फियर भएर सानातिना किताहरू अथवा दसैँको खर्च निकाल्न मात्रै बेचेको भन्ने जस्तो हुन्छ। हेर्नु त तपाईँले हेर्नु हो भने बाई गर्ने पनि सेल गर्ने पनि त्यस्तो एउटै धेरै ब्रोकर देखिँदैन, 63 धेरै एक्टिभ भएको देखिन्छ बाईमा पनि सेलमा पनि, त्यति हो। अनि हेर्नु हो भने 14 पनि अलिकति देखियो, बायरमा 14 अलिकति देखियो होइन, 4 ठाउँमा देखियो, किताबहरू एकदमै साना साना। भनेपछि यसले के देखायो भने यो घटाइ पनि दीर्घकालीन हुने गरी होइन कि भने जस्तो देखियो। अब हामी जाउँ एनआरआइसी थियो नि त दोस्रोमा होइन, त्यो पनि हेरौँ, 10% घटेको, घट्दाखेरि कस्तो तरिकाले कति कारोबार भएर घट्यो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ अलिक धेरै 42 लाखको कारोबार भएछ, तर अब त्यो चाहिँ एकदम सानो कम्पनी हो युएसएलबी, यो ठुलो कम्पनी हो। र यसको प्राय दुइटैको फेरि याद गर्नुभयो भने मार्केट यो बन्द हुनुभन्दा अघि अथवा आन्दोलनभन्दा अघि हेर्नुभयो भने अनावश्यक रूपमा दुवैको बढेको थियो प्राइस, तपाईँलाई थाहा छ होला, मैले भिडियोहरूमा पनि भनेको थिएँ। त्यो कारणले पनि महँगोमा किन्ने मान्छेहरू डरायो क्या, मैले पहिले महँगोमा किनिसकेको छु, यो घटाउनु त धेरै घट्छ भनेर। र तपाईँले क्वान्टिटीको हेर्नु भने एउटा चाहिँ 859 चाहिँ ठुलै क्वान्टिटी भनौँ न किनबेच भएछ, सबभन्दा ठुलो त्यही हो। बाँकी तलतिर अब सानो सानै छ नि, 20 किताबभन्दा तल भनेकोलाई हामी के गर्नु होइन, 859 200 200सम्मलाई चाहिँ भन्नुपर्छ। र बायर तपाईँले हेर्नु हो भने ल बायर हेर्नु त, रिपिट 32 अलिकति रिपिट भएको देखियो, त्यसपछि 59 दुईवटा मात्रै छ, 53 तिनवटासम्म रिपिट भएको देखियो। भनेपछि त्यस्तो छैन। अब सेलरलाई हामीले अहिले घटेको बेला हामीले सेलरलाई फोकस गर्नुपर्छ। सो सेलरमा पनि तपाईँले हेर्नु हो भने, सरी, सेलरमा हेर्नु हो भने 61ले निकै नै सेल गरेको देखियो, तर किता थोरै नै छ होइन। र 55ले पनि सेल गरेको देखियो, किता साह्रै धेरै देखिएन। त्यसपछि 859 बेच्ने चाहिँ 39 नम्बर किता रहेछ, 39 पनि दुई तिनवटा मात्रै इन्ट्री देखियो। यसरी हेर्दाखेरि चाहिँ कस्तो देखियो भने सेल गर्न पनि ब्रोकरहरू अतालिएको होइन भन्ने देखियो। अब तपाईँलाई म केमा लान्छु भने ब्रोकर होल्डिङमा लान्छु है त। ब्रोकर होल्डिङमा जाउँ होइन। यहाँ चाहिँ हामी अघि के को कुरा गर्दैछौँ, अदर सेक्टर होइन। ओके, यसो गरौँ न, एनआरआइसी नै हेरौँ न, हामीले त एनआरआइसी हो नि त हेरेको। सो एनआरआइसीको ल होल ब्रोकर एक वर्षकै ब्रोकर होल्डिङ हेरौँ न त, केही छैन, त्यो गऱ्यो भने चाहिँ लगभग धेरै कुरा थाहा हुन्छ। सरी, सो 31,30,000 किता चाहिँ होल्डिङ देखियो 6 नम्बरमा र दोस्रोमा 30 लाख, यो दुईवटा बराबरै भनौँ भनेपछि मेन होल्डिङ यही दुईवटामा रहेछ, अरू त 2 लाखतिर झरिहाल्यो। हेर्नु त कहाँ 30 लाख कहाँ 2 लाख। अनि यिनीहरूको चाहिँ एभरेज प्राइस हेर्नु हो भने सस्तै रहेछ, 1224 र 1343 भनेपछि यिनीहरूले अहिलेको मार्केटको आधारमा त सस्तोमा अझै पनि गेन छ हेर्नुभयो भने होल्ड गरेका छन्। तर यिनीहरूले कतिको बेचे त भन्ने कुरा हामीले अब फेरि गएर फ्लोर सिटमा हेरौँ। मैले चाहिँ कसरी हेर्न सकिन्छ भनेको 6 र कुन थियो, सरी है 6 र 55 होइन, 6 and 55। Okay, so 6 and 55 हेर्नु त यहाँ खै त, ल सेलर 6ले त एक किता पनि बेचेन, 6 आउँदै आएन। 55 हेर्नु हो भने यहाँ 40 किता, ल 55ले पनि के नै बेचेछ ल हेर्नु त, रिटेलरले अलिअलि खात्रा खुत्रुको बेचे भनेपछि त जम्प सबभन्दा धेरै इम्प्याक्ट पर्ने यो तोडफोडले इम्प्याक्ट परेको भनेको एनआरआइसी हो, त्यो हामीले क्लियरली बुझेको छ होइन। 20 अर्बभन्दा माथिको क्षतिको क्लेम आइसकेको छ, तर त्यो 31 भदौको भनिएको छ, अझै क्लेमहरू आउन बाँकी छन्। सबैले त्यति हतार हतार क्लेम गर्न भ्याउँदैनन्, थुप्रै कुरा हेर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा क्लेम अझै बढेर 30 अर्बतिर त पक्कै पुग्ला जस्तो मलाई लाग्छ। सो त्यतिखेरसम्ममा रिइन्सुरेन्स कम्पनीको त त्यो धेरैवटा इन्सुरेन्स कम्पनीको त्यहीँ गएर थुप्रिने हो, त्यसले गर्दा ठुलै इम्प्याक्ट हुन्छ यसमा भन्ने कुनै डाउट छैन। तैपनि त्यो होल्डिङ गर्नेहरूले बेचेका छैनन् भनेपछि स्ट्रेन्थ त स्टिल कन्टिन्यू रहेछ भन्ने बुझ्यो होइन त। अब त्यसपछि अर्को हामी के हेरौँ भने एनआरआइसी पछि सबभन्दा यो टिटिएल त एकदम सानो हो, सिन्धु पनि सानो हो, यस्ता नहेरौँ किनभने लोको हेरेर हामीलाई केही थाहा हुँदैन होइन। ल एकपल्ट इम्प्याक्ट एचआरएलमा पनि त अब 9 रहेछ, ल एचआरएल पनि हेरौँ, उस्तै उस्तै भयो नि त सेक्टर। ओके ल एचआरएल हेरौँ है त, एउटै सेक्टर भएकोले गर्दा यिनै दुइटा हो नि, तर मैले सुनेअनुसार चाहिँ एचआरभन्दा एनआरआइसीमा चाहिँ धेरै रिइन्सुरेन्स गरेको छ अरे भनेको मैले सुनेको भएर चाहिँ। अब यो होल्डिङ भयो है, तपाईँले होल्डिङ देख्नु भने 33ले बेसी होल्ड गरेको छ, ठिक छ। 33ले 3,62,000 किता होल्ड गरेको छ र अर्को 81ले होल्ड गरेको छ। यिनीहरूले सेल गरे कि गरेन एचआरएल, त्यसरी हेर्नु पऱ्यो क्या। त्यसले गर्दाखेरि अहिले चाहिँ एनालिसिस गर्ने बेला चाहिँ यस्तो एनालिसिस गर्नुपर्छ। तपाईँले हेर्नु भने 33ले एउटा पनि सेल गरेको छैन, देख्नुभयो है। अनि अर्को 81 थियो होइन, ल 81 हेर्नु है त, 81ले पनि हेर्नु भने एक किता पनि सेल गरेको छैन। भनिसकेपछि ठुल्ठुला होल्ड गर्नेले त सेल गरेन नि त धेरै धेरै, यस यिनीहरू पनि डराएनन्। र यिनीहरूको एभरेज प्राइस कति छ त्यो पनि हेरौँ होइन। 33को चाहिँ 957 रहेछ, यसलाई 8% लसै भइसक्यो होइन। 81को त 13% लस भइसक्यो, 1000वटा किनेको रहेछ। अब यिनीहरू पनि डराएका छैनन् भनेपछि अलिकति छोटकरीमा चाहिँ के बुझ्न सकिन्छ र टोटल भोल्युमको पनि कुरा गर्ने हो भने जस्तो तपाईँलाई म अर्को ठाउँमा लान्छु, तपाईँलाई पनि बिस्तारै हेर्न सक्नुहुन्छ। अर्को ठाउँ भनेको म टुडेज प्राइस भन्नेमा लान्छु, त्यो भनेको 18 सेप्टेम्बरको, सरी हिजो मैले भिडियो बनाउन भ्याइनँ, म बाहिर थिएँ, त्यही भएर आज बनाउँदैछु, त्यही भएर डेट झुकेला कि भनेर पनि अलिकति विचार गर्दैछु। जस्तो 18 सेप्टेम्बरमा तपाईँले हेर्नुभयो भने सबभन्दा बढी भोल्युममा कसको कारोबार भयो, ट्रेडेड क्वान्टिटी ल हेरौँ, केबिएलको भएछ। केबिएल भने त ब्याङ्क हो, यो एकदमै सस्तो पनि छ, त्यो भएर पनि धेरै कारोबार भएको हुनसक्छ होइन। र दोस्रोमा युपिसिएल भएछ, युपिसिएलको चाहिँ अहिले त्यो बोनस र राइटको कुरा छ, त्यसले गर्दा पनि घटेको मौका भनेर मान्छेहरूले किनेका हुनसक्छ, नभए हाइड्रोमा घट्नुपर्ने चाहिँ कुरा थिएन, तर घट्दा पनि बाई गर्न पाए। त्यसपछि हाइड्रो नै अर्को सेल आयो, त्यसपछि युएनएचपिएल आयो, एनजिपिएल आयो र शिवम पनि आएछ है यो म्यानुफ्याक्चरिङमा। र यो पनि 47 रुपियाँ भनेको चाहिँ राम्रै घटेको छ, राम्रै घटेको भएर यो बाई गर्ने मान्छेहरू पनि लागे क्या, किनभने यो त यति सस्तोमा पाइँदैन, फन्डामेन्टली राम्रो भएको कम्पनी हो भन्ने आधारमा। र तपाईँले हेर्नु भने धेरै क्वान्टिटी भएकोमा फियर भएकोहरूभन्दा पनि अलिकति आशा भएको कम्पनीहरू पो धेरै क्वान्टिटी किनबेच भएको हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ बाहिरले पनि आँखा लगाइरहे भने जस्तो चाहिँ मैले देखेँ। र तपाईँलाई अब अघि हामीले कुरा गरेको एनआरआइसी, सबभन्दा धेरै रिस्क भएको एनआरआइसीको कति कारोबार भयो त भन्दाखेरि अघि मैले हेरेको थिएँ क्या, फेरि यहाँ हेर्नु पऱ्यो। अब यहाँ हेर्नु हो भने जम्मा 34वटा ट्रेड भयो, 29 लाख मात्रै किता कारोबार भयो। त्यस्तै एचआरएल हेऱ्यो भने एचआरएल हेर्नु हो भने 141वटा कारोबारले जम्मा 19,000 किता मात्रै कारोबार भयो। अब भनिसकेपछि यसरी हामीले हेर्दाखेरि एउटा कुरा चाहिँ के बुझ्न पर्ने नै हुन्छ भने हिजो मार्केट घट्दाखेरि त्यसरी इमिडिएटली एक एक मिनटमा सर्किट लाग्यो र बन्द भयो, त्यस्तो नभएर अलिकति स्लो भएको थियो भने चाहिँ भोल्युम बढ्थ्यो कि बढ्ने थिएन भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। किनभने एकपल्ट इमिडिएटली एक मिनटमा सर्किट लागेपछि मान्छे अत्तालिएर बेच्न त लगे, तर किन्न पनि 72 करोडको 73 करोडको किने मान्छेले, ती किन्ने मान्छेले के विचारले किने, बेच्नेले त म एउटा कुरा क्लियर भनिदिन्छु, सबैजसोले फियरमा बेचे र केही केही चाहिँ स्विङ ट्रेडरले अलिकति ब्रोकरको प्रेसरले पनि बेचे होला, तर खासै ब्रोकरको प्रेसरले बेचेको क्वान्टिटी चाहिँ देखिएन त्यो फ्लोर सिटमा हेर्नु भने, किनभने क्वान्टिटीले सपोर्ट गर्नु पऱ्यो नि, त्यो 100 200 त्यस्तो किता किनबेच गरेकोले चाहिँ खासै त्यस्तो प्रेसरले बेच्न सके, बेच्ने थिए तर बेच्न सकेनन्। अब आइतबारको दिन बजार खुल्दाखेरि घट्दाखेरि पनि त्यसरी सर्किट नलाग्ला, सर्किट नलाग्ने गरी बिस्तारो बिस्तारो मात्रै अलिअलि अलिअलि घट्दै बढ्दै कारोबार भयो भने त्यो दिन धेरै सेल आउन सक्छ। तपाईँले बुझ्नुहोस्, त्यतिखेर अलिकति धेरै सेल आयो भने चाहिँ अझै पनि केही दिन मार्केट घट्ने हुन्छ, घट्न सक्छ भनेर हामीले हाम्रा पनि किताहरू सेल गर्न सोच्नुपर्छ। र सेल गर्नु पऱ्यो भने कुन कुन किता सेल गर्ने भनेर चाहिँ एउटा प्रायोरिटी लिस्ट बनाउनु होला, एक नम्बरमा यो सेल गर्छु, दुई नम्बरमा यो सेल गर्छु भनेर। र किन्न चाहिँ अहिले चाहिँ मेरो विचारमा म चाहिँ किन्दिनँ र मैले लागेको कुरा मात्रै भने हो। अब तपाईँले पनि यो किन्नुहुन्छ अथवा किन्नुपर्छ भनेर चाहिँ मैले भन्दिनँ। एभरेजिङ गर्ने राम्रा स्टकमा पनि तपाईँलाई मौका आउँछ। अघि मैले भने जस्तो यहाँ ग्याप फुलफिल गर्न आउने बेलामा र तपाईँको धेरै घटिसक्यो, बेच्न तपाईँलाई डर लाग्यो भने नबेचेर यहाँ आएपछि पनि यति तल बेच्नुभन्दा यतातिर आएर पनि बेच्न पाइन्छ होला, बरु घटे पनि त्यहाँबाट फेरि घटेर यसलाई पनि ब्रेकडाउन दियो भने घट्छ भन्ने सोचौँला भन्ने हिसाबले यताको वेट पनि तपाईँले गर्न चाहिँ सक्नुहुन्छ। तर पनि तपाईँलाई अलिकति रिस्की लागेका स्टकहरू चाहिँ बेच्न सक्नुभयो बायर देखियो भने आइतबार बेचेकै राम्रो हुन्छ होला भन्ने लाग्छ। र ओभरअल अर्थव्यवस्थामा के के इम्प्याक्ट पर्न सक्छ त्यसमा चाहिँ नेप्सेलाई कस्तो इम्प्याक्ट हुन्छ र यस्तै खालको जनआन्दोलन, आन्दोलन भन्नु जन भन्दा फेरि के बिग्रिएला नबिग्रिएला। सो श्रीलङ्कामा पनि आन्दोलन भयो, सरकार चेन्ज भयो, अन्तरिम सरकारले काम चलाउनु पर्यो, बङ्गलादेशमा पनि सरकार फेरबदल भयो, अन्तरिम सरकारले काम चलाउनु पर्यो, नेपालमा पनि एक्ज्याक्टली त्यस्तै भएको। र त्यहाँ चाहिँ श्रीलङ्का त अब बढेर, श्रीलङ्काको सेयर मार्केट बढेर अल टाइम हाई। फेरि अर्को कुरा छ, श्रीलङ्कामा चाहिँ पुरै अर्थव्यवस्था नै तहस नहस, विदेशको ऋण पनि तिर्न नसकेर एक खालको दिवालिया घोषणा गरेको जस्तो अवस्था पुगेकोमा पनि त्यो सरकारले छोडेर नयाँ सरकार गठन भएपछि एकदमै सेयर मार्केट तुफान बढेर गएको छ। तपाईँले त्यो मेरो एनालिसिस भिडियो हेर्नुभएको छ भने हेर्नुहोला, म यसको लास्टमा, भिडियोको लास्टमा राखिदिउँला। र बङ्गलादेशमा पनि त्यस्तो श्रीलङ्का जस्तो आर्थिक सङ्कटभन्दा पनि भ्रष्टाचारकै कुरा मेजर पार्ट थियो र त्यहाँ बरु अलिक अहिले स्लो स्लो तरिकाले बढ्दैछ बढ्न चाहिँ, तर श्रीलङ्का जस्तो अल टाइम हाईतिर चाहिँ गएको छैन, तर बढिरहेछ। तपाईँले त्यो भिडियोमा हेर्नुहोला। अब नेपालको कुरा गर्ने हो भने नेपालमा अर्थव्यवस्था डामाडोल भएर भन्दा पनि यहाँ पनि मेजर चिज आन्दोलनका दुईवटा बुँदा, एउटा भ्रष्टाचार अति नै भयो र दोस्रो चाहिँ यो भनौँ न प्रमुख कार्यकारी, देशको प्रमुख कार्यकारी चुनाव गर्ने अथवा छान्ने प्रविधि अथवा प्रोसेस, पोलिसी, कानुन जे भने पनि त्यो चित्त बुझेन, फेर्नु पर्यो भन्ने मुख्य मुद्दा यही हो। र एक नम्बरमा त अझ म भन्छु भ्रष्टाचार नै हो, त्यो ओपनली सबैले हामीले देखेको कुरा हो। र यस्तो अवस्थामा चाहिँ शेयर बजार घट्नलाई केले चाहिँ जोड पुग्यो त भन्दाखेरि त्यो सत्ता परिवर्तनले होइन, यो सत्ता परिवर्तन मात्रैले त मात्रै थियो र सामान्य त्यहाँ डाङडुङ क्षति, अब केही भनौँ न जनधनको क्षति मात्रै भएको थियो भने चाहिँ शेयर बजार हिजो पनि घट्ने थिएन अथवा यो बिहिबारको शेयर बजार पनि घट्ने थिएन, अथवा घट्यो भने एक दुई अङ्कले सानो फियरले मात्रै घट्ने थियो, त्यसपछि बढेरै जाने थियो भन्ने मलाई लाग्छ। तर यो घट्नुको मेन कारण भनेको चाहिँ अर्थव्यवस्थालाई नै ठुलै धक्का लाग्ने गरी खर्बौँको क्षति, त्यही कारणले चाहिँ हो। र मान्छेको मनोबल पनि बिग्रियो, किनभने इन्भेस्टमेन्ट गरेर नेपालमा चाहिँ गरी खान नसकिने रहेछ उद्योग धन्दा व्यापारमा भन्ने जस्तो पनि भयो। किनभने हामीलाई एउटा कुरा के थाहा छ भने राजनीतिक कर्मीहरू पनि सबैजना भ्रष्ट छैनन्, कर्मचारी पनि सबैजना भ्रष्ट छैनन्, तर धेरै भ्रष्ट छन्, राजनीतिक कर्मीहरू पनि धेरै भ्रष्ट छन् भन्ने कुरा सबैले बुझेको छ। त्यस्तै जो उद्योगपति व्यापारीहरूको धनजन को क्षति भयो त्यो ठाउँमा, अब त्यो क्षतिमा पनि हामीले हेर्ने भने सबै व्यापारीले नराम्रो गरेको छैनन् र कति कुरा लेखेकोमा चाहिँ ती व्यापारीहरू पार्टीसित मिले अथवा पार्टीलाई चन्दा दिए, त्यस्ता कुराहरू गरिएको छ। अब यो चाहिँ देश नै भ्रष्टहरूले चलाएको अवस्थामा अथवा धेरै भ्रष्ट भएको अवस्थामा चाहिँ उनीहरूले पनि आफ्नो व्यवहार सस्टेन गर्नको लागि, व्यापार सस्टेन गर्नको लागि उनीहरूलाई केही चन्दा दिनुपर्ने, सहयोग गर्नुपर्ने, उनीहरूपट्टि लचिलो हुनुपर्ने हुन्छ। एक्जाम्पलको लागि मैले घुस खानु हुँदैन भनेर वित्तीय साक्षरतामा पढाएकै भोलिपल्ट मैले घुस खुवाएर काम गर्नु पर्यो, किनभने बिहानदेखि बेलुकासम्म बस्दाखेरि मेरो 15 मिनटको काम दिनभरि बस्दा पनि भएन, मेरो कति क्षति भयो। अनि नभएपछि अब पार नलागेपछि मैले बेलुका 2000 रुपियाँ भन्नु पनि लाज हुने, 2000 भए पनि घुस दिएर छोडेर आएँ, अनि भोलिपल्ट मेरो काम भयो। अब यस्तो खालको देशमा कसैले पार्टीलाई सहयोग गरौँ भन्दैमा सहयोग गर्नेसित रिसाउने होइन कि सहयोग माग्नेले सहयोग दिनुपर्ने जुन एउटा चाहिँ सिन क्रिएट गर्छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हो भन्ने मेरो भनाइ हो। त्यसले गर्दाखेरि अहिले मेन कुरा फियर हो र अलिकति एक नम्बरमा इन्सुरेन्स, नन लाइफ र रिइन्सुरेन्स, र दुई नम्बरमा होटललाई चाहिँ इम्प्याक्ट परेको छ। अलिकति इन्सुरेन्सको चाहिँ थोरै लङ रनै इम्प्याक्ट होला भनेको ठुलो क्लेम अब कति आउँछ अहिले थाहा भएको छैन, त्यो टेन्टेटिभ डेटा अथवा 31 भदौसम्मको क्लेमको डेटा त लिस्टमै आइसकेको छ, तपाईँहरूले पनि हेर्नुभयो होला, किन लामो भिडियो बनाउनु त्यो भनेर हो। त्यहाँ इन्सुरेन्स कोषमा कति क्लेम आयो भन्ने छ, त्यसले गर्दा पनि बढी क्लेम आउने र रिजर्भमा पैसा कम भएको इन्सुरेन्सको सेयर प्राइस धेरै घट्नुपर्ने स्वाभाविक हो। र रिइन्सुरेन्सको अहिले हामीले कन्फर्म गर्न डेटा छैन, त्यसले गर्दाखेरि। र दोस्रो चाहिँ टुरिज्म, विदेशीहरूले चाहिँ अलिकति भनौँ न भ्रमणका कार्यक्रमहरू रद्द गरेको, नयाँ बुकिङै सुरु नगरेको अवस्थामा 2-4 महिनालाई होटल बुकिङ, जब यो नयाँ सरकारले विदेशीलाई समेत विश्वास लिने गरी कामहरू गर्छ, के काम गर्नुपर्छ भन्ने विषयमा छुट्टै भिडियो म पनि बनाउला, के अपेक्षा गरेका छ हामीले भनेर। र त्यो देखेर जब विदेशीहरू अलिकति सेटिस्फाइड हुन्छन्, हुन चाहिँ कतिजना विदेशीले नेपाल एकदमै सुरक्षित छ, त्यत्रो सरकार विरोधी आन्दोलनमा पनि यसरी टुरिस्टहरूलाई केही नगरिकन मजाले हिँड्न घुम्न सबै गर्न दिए, टुरिस्टलाई कहीँ केही भएन भनेर जुन लेखेका छन्, त्यो कारणले गर्दाखेरि पनि पोजिटिभिटी स्टिल छ, तर एउटा जेनरल मासमा चाहिँ पोजिटिभिटी छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यो सबै कुरा सुध्रिँदै गएपछि मार्केट सुध्रिन्छ। लिस्टेड कम्पनीहरूमा ठुलो क्षति भएको छैन, दुई चारवटा कम्पनीमा हो लिस्टेड कम्पनीमा क्षति भएको, अरूमा भएको छैन। त्यसले गर्दाखेरि यो प्रभाव भनेको चाहिँ ओभरअल इकोनोमी घट्छ भन्ने प्रभाव हो, लिस्टेड कम्पनीको क्षतिको प्रभाव होइन। र यी कम्पनीहरूमा क्षति भए तापनि धेरै पर्सेन्ट चाहिँ इन्सुरेन्सले कभर गर्ने भएकोले गर्दाखेरि उनीहरूको ब्यालेन्स सिटमा खासै ठुलो हिट हुँदैन। कुरो के भने बिजनेस चाहिँ रिभाइभ हुनु पर्यो छिट्टै रिकन्स्ट्रक्सन पछि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र मैले त्यो विषयमा पनि भिडियोमा भनेकै छु के के अपर्च्युनिटी हुन्छ, कसरी रेभिन्यू बढ्छ अथवा ओभरअल भनौँ न फाइनेन्सियल एक्टिभिटिजहरू, इकोनोमीलाई ग्रो गर्ने एक्टिभिटिज, तिनीहरू चाहिँ एकदम म्यासिभ रूपमा आउँछन्। अब आउन थालिसके, आउँछन् होइन, आउन थालिसके नि, मान्छेहरू काममा भिडिसके। त्यसले गर्दाखेरि अब ठ्याक्कै सेयर बजार यहाँ पुग्छ, घट्छ बढ्छ भन्ने भन्नुभन्दा मैले पहिलेको भिडियोमा पनि भनेको छु, यहाँभन्दा बेसी नघट्नुपर्ने हो अथवा अब बढ्नुपर्ने हो घट्नुपर्ने हो भनेर चाहिँ हामी भनौँ। बाँकी चाहिँ फेरि अघि मैले भने जस्तै हामीलाई कस्तो लाग्छ त्यही अनुसार मार्केटले बुझ्छ भित्रभित्रै भन्ने कुरा हो। र फेरि पनि तपाईँलाई अलिकति अप्ठ्यारा खालका रिस्की स्टकहरू बेच्ने मौका पाउँदा अलिअलि बेच्न पनि ठिकै हुन्छ, तर आइतबार अलिकति मार्केट थामिन्छ होला, यसरी सर्किट लाग्दैन भन्ने मलाई लाग्छ। त्यो दिन थामिएर केही अङ्क मात्रै घट्यो भने सोमबार मङ्गलबारदेखि फेरि यो ग्याप फुलफिल गर्न आउने जस्तो सिचुएसन पनि बन्न सक्छ। त्यसले गर्दाखेरि तपाईँले बेच्नु पनि गलत होइन र किन्न चाहिँ गलत हो, अहिले नै किनिहाल्नु चाहिँ डेफिनेटली गलत हो। अब फन्डामेन्टल राम्रा भएका कम्पनीहरू होल्ड गर्नु पनि खासै गलत होइन र बेच्नु पनि गलत होइन भन्न चाहिँ मैले खोजेँ। भिडियो लामो हुने भएकोले गर्दाखेरि अरू कुराहरू चाहिँ अर्को भिडियोमा राखौँला। मैले अध्ययन अनुसन्धान रिसर्च गर्नेको बेस पनि अघि तपाईँहरूलाई बताइहालेँ। फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अर्को पैसा सम्बन्धी भिडियोमा अवश्य भेट हुनेछ।